मेरो आलोचना केही छ भने गर्नुहोस्।
नेपालको प्रधानमन्त्री हो भन्न पनि लाज लाग्ने एउटा नौटंकीलाई हामीले प्रधानमन्त्री बनाएका छौँ। यस्ता नौटंकीहरूलाई रत्नपार्क र भक्तपुरका डबलीहरू बनाएका छौँ हामीले। त्यस्ता डबलीहरूमा ल्याएर नाटक देखाउन ल्यायो भने मुलुकको प्रधानमन्त्री यस्ता नौटंकीहरूले।
मलाई पनि थुप्रै साथीहरूले भेट्दाखेरि ए जवानै देखिनुहुन्छ भनेर भन्छन्, त्यसमा पत्याइहाल्नु पर्ने कुनै जरुरी छैन। भन्दाखेरि त भनिदिन्छन् साथीभाइले, ए भर्खरकै देखिनुहुन्छ तपाईँ भनेर। अनि कस्तो देखिन्छु भन्ने त म पनि ऐना हेर्दैछु नि, कहिले कहिले त कहिले कहिले ऐना हेर्छु नि, कसैले मलाई भर्खरकै देखिनुहुन्छ तपाईँ, एकदम तन्दुरुस्त जवान देखिनुहुन्छ भन्यो भने म बेलुका गएर हेर्छु कति मलाई उल्क्याएको हो कति साँचो हो भनेर हेर्छु, ऐनाले भनिहाल्छ फेरि। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ। अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, दुनियाँलाई रुवाउँदै हिँड्नु त म? मैले दुनियाँलाई रुवाउँदै हिँडौँ?
को तपाईँ?
म नेकपा एमालेको झोले हो।
को तपाईँ?
म नेकपा एमालेको झोले हो। म पढे लेखेको मान्छे हुँ क्या, म विद्वान मान्छे हुँ, सर्टिफिकेट हेर्नुहोस्।
होइन होला, के हो?
दुईपल्ट किडनी फेरेको प्रधानमन्त्री नेपालमा बाहेक दुनियाँमा कहीँ पाइँदैन, त्यहीँबाट फाल।
धेरै फुर्ती नगर, जिब्रै नभएको प्रधानमन्त्री पनि नेपाल बाहिर कहाँ पाइन्छ?
नेपालमा रेल ल्याएका छौँ, पूर्व पश्चिम रेलको बाटो, काठमाडौँ रक्सौल रेलमार्ग, चीनतर्फ रेलमार्गको। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। अट्याक! अपमान भयो, मान पाइन मैले। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोभ होइन, तर मलाई उधारो हुँदैन, नग्दा नग्दी। मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै हुँ।
म त बालेनको फ्यान, घन्टीमै भोट ड्याङ्क ड्याङ। म त बालेनको फ्यान, घन्टीमै भोट ड्याङ्क ड्याङ। म त रास।
चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि?
माछिक्ने मन भट्काइदिन्छ त मादरचोदलाई। खुब बढी बढी बोलेछस् त अस्तिबाट। सक्कल नदेखेर बा हुन्छ भन्थे, अनि टक्कै हेर्छ यार।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो। जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, यथार्थ सत्य यही हो। के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ? राजीनामा दे भन्नेहरूले गरेको बनाएको प्राइम मिनिस्टर हो? अदालतको फैसलाले आएको सरकार हो यो? यो त जनताको जनमतको बलमा आएको सरकार हो। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। हिजोभन्दा बलियो पावरफुल सरकारको एजुकेसन मिनिस्टर यहाँ हाजिर छ। हिजोभन्दा पावरफुल भएको छु।
भ्रष्टाचार गर्छु भनेर कसैले भन्छ? हाम्रो चाहिँ केपीजीले कति राम्रो भन्नुहुन्छ, म गर्दा नि गर्दिनँ, गर्न पनि दिन्न। तर किन भन्नुहुन्छ भने आफूले गरेको चाहिँ सबै कर्महरूलाई छोप्नलाई भन्नुहुन्छ।
अट्याक!
यो टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ।
सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा?
सिँगै फिल्म देखिनेवाला छ।
तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त? अन्त त धुमधाम भइसक्यो त, सबै सिनेमा हलमा त चलिरहेको छ।
75 जना नेपाली युवाको हत्या कसले गर्यो?
केपी ओलीले।
केपी ओलीले।
मेरो भत्ता जति जम्मै केपी ओलीलाई दिएर छोडिदिएँ, त्यसैले खाओस्, त्यसलाई पैसाले खाँचो छ। रवि लामिछानेको घडेरी पनि त्यसैलाई भयो, मेरो भत्ता पनि त्यही केपी ओलीलाई भयो।
तपाईँ भत्ता नलिने?
नलिने, केपी ओलीलाई दिएँ, त्यसैले खाओस्।
अच्छा।
के अरे अहिले नागरिक बिग्रेकालाई 2 वर्षभित्र नागरिक सपार्न मिल्छ भनेछ हो।
त्यही सुनेको थिएँ।
मैले नि हिजो मेरो त्यही भएर त केपी ओलीलाई बुझेर गएको, मेरो भत्ता भनेको त्यही भएर हो।
तपाईँको बिग्रियो क्या? नपार।
उहाँलाई त रमाइलो भए जस्तो क्या, देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो।
अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, टुरी बनाउँदै, दुनियाँलाई रुवाउँदै हिँड्नु त म?
अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो।
एउटा नेताले भाषण गरे, यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो। एउटा नेताले भाषण ठोके, नौटङ्की नै हो।
चान्स पायो कि नेपालीले गर्छ, चान्स पायो कि नेपालीले गर्छ, चान्स पायो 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 गर्छ, चान्स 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 पायो कि नेपालीले गर्छ। डल्ला फ्याँक्न पाएको त्यो सन्दिग्ध छ। चान्स पायो कि नेपालीले गर्छ, चान्स चान्स नेपाली हो नि। चान्स पायो कि नेपालीले गर्छ, चान्स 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 पायो कि नेपालीले गर्छ। चान्सै पाउँदैन के हो? चान्सै नपाएपछि के हो? नेपाली हो नि। के हो? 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 नेपाली हो नि। के हो? नेपाली हो नि। के हो? के हो? के हो? के हो? के हो? के हो? नेपाली हो नि। के हो? चान्सै पाउँदैन के हो?
कतिन्जेल बाँच्छ यो महिलाको किडनी हालेर महिला भन्दा पनि हरामी भयो यो चुत्या। यो आइज, हामीलाई थुन आइज, हामी छौँ, हामी छौँ, आइज हामीलाई थुन त त्यही हो हिजो।
He's asking the effect of the oceans as well on yours, and what is your position and how do you handle it?
Yeah. बालेनलाई सोध्नु।
केपी ओलीको नि तेल लाउन मात्रै सकिनँ क्या मैले तल।
अरू सबै थोक गर्नु?
सबै गरेँ। केपी ओली भनेको यस्तो क्रूर अपराधी हो नि, यो कुरै नगर्नु। केपी ओलीको नि कसम एमाले त सिद्धियो सिद्धियो, एमालेलाई सिद्ध्याइन्छ।
एमाले मिसन 84 भनेको
84 चाहिँ पुग्नै दिँदैन नि मैले।
64 सालमा मेरो बाटो छेकेर मेरो हत्या गर्ने प्रयास गरेका थिए।
होइन, हामीले ठोकेकै हो हजुरबाउलाई।
दुर्गा प्रसाईहरूले यिनीहरूले त मार्नै खोजेका हुन् नि।
प्रचण्डको माथिबाट चाहिँ नि निर्देशन थियो, ठोक्नु भने त ठोक्यौँ जम्मै मिलेर।
हामी त्यो समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ।
तपाईँ मुङलिन पुगेर आउनुहोस् न गाडीमा, तपाईँको ती लगाएका किडनी झरेनछन् भने मलाई भन्नुहोस्।
अहिले केपी ओलीलाई यस्तो काल भएको छ नि त्यो बोलेको, अहिले निचरिएको अनुहार जस्तो बनाएर गलेको गाँड जस्तो भएर हिँडेको छ कि।
तेरा घर इसमें चले जाएंगे।
गुन्डा डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। के खुल्क्याउँछु खुल्क्याए मात्र भनेर हिँडेको।
एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। धेरै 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 धेरै। अब म मान्छे यस्तै प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल, भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने। फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त। म लामा लामा मिठा भरोसापूर्ण संवादहरूबाट लट्ठ्याइएँ, अल्मलिएँ। स्वर्ग र नर्क सँगै जाने, यो स्वर्ग र नर्क सँगै जाने कुरा 16 गतेको हो। होइन, सरी है, सरी, 16को होइन, 17को हो। 17को बिहान स्वर्ग र नर्क सँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ। बाहिर पत्रै परेन, छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उपप्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म, कहिले झन्डै 100% तपाईँहरू सबैको समर्थन पाएँ, कहिले अत्यधिक मत बहुमतको पाएँ।
फाटेको छ। फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्, होसियार हुनुहोला, याद गर्नुहोला। पोखराबाट काठमाडौँ रेल छुकछुक होइन, सुलुलु जाने रेल हामी लान्छौँ।
मैले त ओलीलाई दिएँ, भोट त ओलीलाई बुझेर खा भन्ने, भोट त ओलीलाई बुझेर खा भन्ने।
केपी ओली त खर्च त गोरु चोरो।
हेलो केपी छोरा, कहाँ हो छोरा? यहाँ तेरो बाउको कस्तो हालत हुँदैछ, यहाँ 10 लाख रुपियाँ घुस पठाइदिएन। ए यहाँ लन्डन पठाउनु छ यार, यहाँ थाइल्यान्डमा माल हान्नु छ, माल हान्नु छ।
8 क्लास फेल, दुईटा किडनी फेल, हैन नेपाललाई फेलियर बनाएर आखिर यसले के गर्न खोज्यो हो?
بيولي غندو تبي ولي دوك دوك كنت قلب حمار دونكي تبي ولي غندو.
हिम्मत छ भने आऊ, यही माइतीघरमा म बहस गर्न सक्छु। केपीको झोले हो, केपीको झोले हो।
हिजो मेयर हुनुभन्दा मेयर भइसकेपछि अमेरिका फक, अनि रासपा फक, राप्रपा फक, केपी ओली फक भनेर फक्की फक भनेपछि सिकायो कसले त? बालेनले सिकाएन? बात करता है, बात करता है। त्यसको 90 तोला सुन कहाँबाट आयो त? त्यसको छानबिन हुन पर्दैन?
सुन यहाँबाट आयो दिदी, यहाँबाट सुन यहाँबाट आयो।
बिहा भएको एक वर्षमा छोरा पाइयो।
कसले दियो? केपीले हो कि भोगटेले?
हँसाउनुहुन्छ यार दाइ पनि।
बालेनजीको फोटो अँगाल मारेको हालिदिनु भएको छ बुढो, के गर्ने यस्तो बेइज्जत गरिदिनु
हो नि, बेइज्जत भएछ नि। तपाईको फोटो त केपी बाको साथ हुनु पर्यो।
पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन?
मलाई थाहा छैन भन्दैछु।
सोध्नु भयो सुदन गुरुङलाई चाहिँ किन कारबाहीको घेरामा लिएन, बाँकी अरू मान्छेलाई किन कारबाहीको घेरामा लिएन भनेर त्यो ठाउँमा गएर सोध्नु भएन नि त हजुरहरूले। असंवैधानिक गैर कानुनी रूपमा नेकपा एमालेको अध्यक्षलाई जसरी पक्राउ पुर्जी जारी गरियो, जसरी पक्राउ गरियो, त्यसमा हाम्रो घोर निन्दा छ।
भ्रष्टाचार गर्नुभयो भनेर सांसद भवन भत्काउन जाने हो।
नाच्ने अधिकार पाए भन्दै भत्रे भत्रे उफ्लेर स्टेज तोड्ने हो।
जेनजी ग्याङ एमाले है, जेनजी ग्याङ एमाले है।
प्रहरी दमन मुर्दाबाद। खै खै यो दिदीलाई त सिद्धाउनु पर्छ। भागेर बजिस।
यो अहिले गठन भएको सरकार कहाँबाट परिचालित हो? नत्र भने त्यही जेन्जीका अगुवाहरू यहाँ बाटोमा हुँदा किन प्रतिवेदन निस्किँदैन? प्रतिवेदन त जेन्जीले बनाएको सरकारले नै निकालेको छैन भनेपछि जेन्जीले बनाएको सरकार चाहिँ कहाँबाट परिचालित हो?
हिम्मत छ भने आऊ, यही माइतीघरमा म बहस गर्न सक्छु। केपीको झोले हो, केपीको झोले हो।
यता एउटा बाला बचाउँदाखेरि उता घरका बाले मार्लान् कि ढाड फुटकुन्जेल हान्लान्। इक्जाम छ, पढ्न सढ्न छोडेर त हेर त्यो अहिले बाले यत्रो चिरुवा त्यो चिरपट भन्छ नि, त्यहीँ लिएर बसिन्।
निष्पक्ष हुनुपर्छ। एउटा
तपाईँको जनता हो कि तपाईँ पार्टीको झोले हो?
म जनता
तपाईँ झोले हो, तपाईँ झोले हो।
मेरो भनाइ के हो भने मृत्यु हुने मरेर गइसके, हामी जिउँदै उनीहरूलाई, जिउँदो शहीदहरूलाई यहाँनिर गोली लागेको छ। जिन्दगीभर हामी यो हात यस्तै बोकेर हिँड्ने, हामी काम गर्नु परेन, हामी खानु परेन, हामी बुढो हुनुन्जेलसम्म, दारी हुन फलुन्जेलसम्म हामी यो कामै नगर्ने, यो अपाङ्ग यो गोली लागेको हात बोकेर हिँड्ने, यस्तो हुन्छ।
A few moments later.
तपाईँ ज्यान दिनुहुन्छ केपी ओलीका लागि?
केपी ओलीको लागि अब ज्यान दिने भन्ने कुरो पनि आउँछ होइन?
तपाईँ चाहिँ दिनुहुन्छ कि नै भने?
दिनै पर्यो नि, दिनै पर्यो नि।
के बोले भाइ? के बोले? के बोले?
अब अस्ति अब फाइट खेल्ने भनेपछि खेल्नै पर्यो के, अब ज्यान दिन्छु भनेपछि दिनै पर्यो क्या, सङ्घात्मक के।
अच्छा, तपाईँ परिवारका लागि ज्यान दिनुहुन्छ कि केपी ओलीका लागि भन्नुहोस्?
अब म ज्यान दिन चाहिँ केपी ओलीको लागि ज्यान दियो, तर परिवारले चाहिँ मलाई करायो के, परिवारले चाहिँ मलाई करायो के।
हेर्दै जानुहोस्, नेकपा एमाले देश बिगार्दैन, समृद्धि बनाएर घर घरमा तपाईँहरूलाई सेवा दिनेछ।
किन जानु पर्यो?
यो कुरा
किन जानु पर्यो? किन जानु? आउनु नि यहीँ ल्याउनुहोस् यहीँ तपाईँको मान्छे। तपाईँ एमालेको मान्छे भनेर
खत्म। क्या गुंडा बनेगा रे तू?
के बोले भाइ?
मेरो ऊ बोलिरहनु भएको छ, म टिकटकमा हो, हेर्नु हाम्रो झोले कमिटीहरू।
केपी शर्मा ओलीलाई यति बेला लगिँदै गरेको दृश्य हेर्न सक्छौँ। दर्शकवृन्द, महत्त्वपूर्ण दृश्य देखाउन चाहन्छौँ। आजको सबभन्दा ठुलो न्युज तपाईँलाई दिइरहेका छौँ।
ये सब क्या देखना पड़ रहा है?
मजा आया। अब भाग्ने तयारी केही त छैन तपाईँको?
के का लागि? कसका लागि? कसको वीरता हो यो?
थुन्छन् कि भन्ने डरले।
किन थुनेर के हुन्छ?
सम्पत्ति शुद्धिकरण
सुनेर के हुन्छ? कति दिन थुन्छ? के का लागि थुन्छ?
आज यहाँ आन्दोलनमा किन?
म चाहिँ आन्दोलनमा अब काम छैन होइन केही पनि, अब यसो रमाइलो हो हल्ला गर्नु पर्यो होइन, काम छैन देशमा, रोजगार छैन। बालेन सरकारले सबै यहाँ
तपाईँ आन्दोलनमा काम नभएर कि केपी शर्मा ओलीको रिहाई हुनुपर्छ भनेर
होइन, काम नपाएर आएको हो म। कहाँ यहाँ काम नपाएर यहाँ आन्दोलन गर्न आएको हो, एकदम हल्ला गर्न आएको हो, हल्ला गर्न आएको हो, रमाइलो अलिअलि होइन।
कम्युनिस्ट हो। कहाँको? क्युबा देश।
क्युबा भन्ने देश छ? के हो?
अमेरिकाको तल।
तल।
केपीलाई त्यस्तो माया गर्थ्यौ भने जाउ न केपीसँग जेल, बल्ल आनन्द आउँछ नि हामीलाई।
यत्रो दुःख सङ्घर्ष बलिदान गरेर लोकतन्त्र स्थापित गर्ने नेतालाई कसरी समार अझ यो एउटा असंवैधानिक काम गरिस्, तँलाई रोडको बदला तेरो कुर्सी हामी रोडैबाट खुस्काउनेछौँ, याद राख।
असंवैधानिक गैर कानुनी रूपमा नेकपा एमालेको अध्यक्षलाई जसरी पक्राउ पुर्जी जारी गरियो, जसरी पक्राउ गरियो, त्यसमा हाम्रो घोर निन्दा छ। त्यही कारणले हामीले यो कार्यकर्ता भेला गरेका हौँ।
जस्तो अब यसरी हेऱ्यौँ भने मन्त्रीमण्डल विस्तार भएको 24 घन्टा नबित्दै एक्सनमा बालेन सरकार एक्सनमा आयो, कतिपय त वाह वाह पनि भनिरहेका छन्, अब देशले न्याय पायो पनि भन्छन् नि, के छ यसमा?
यो प्रश्न हजुरहरूले उहाँलाई पनि सोध्नु पर्यो नि त। पत्रकार साथीहरूले हजुरहरूले एकचोटि पनि त्यो प्रहरी प्रशासन कार्यालयमा।